ओम नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। लक्ष्मीनाथ समारम्भं नाथयमुनमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सम्पदा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बोलो भगवान श्री कृष्णको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तजनहरूको धेरै जन्मको बहुजन्मको भाग्य सञ्चित भएपछि मात्रै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जस्तो महान कार्य गरेर यसमा आफू कर्ता, श्रोता अथवा वक्ताको रूपमा उपस्थित हुन पाइन्छ। हामी पनि एकदमै भाग्यमानी, हजुरहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ। पुण्य सिञ्चित भएर नै आज यति शुभ कर्म भइराखेको छ। जुन लक्ष्य उद्देश्यको साथ, जुन अभिलाषाले यहाँहरूले यो महान कार्य आयोजना गरिराख्नु भएको छ, सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो धेरै गीत सङ्गीतहरू, कमेडीहरू, कलाकारिताहरू यहाँहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। र गुरु, आदरणीय गुरु जो अहिले व्यासमा रहेर यहाँहरूको अगाडि प्रमुख पाचक बनेर यो आनन्दको कथाको श्रवण गराइराख्नु भएको छ, गुरुको छत्र छाया पाएर गुरुले मलाई चेलीको रूपमा स्वीकार गरिदिनु भएर मेरो पनि श्रीमद् भागवत अध्ययन गर्ने एउटा जुन अभिलाषा मनमा थियो त्यसको सुरुवात गर्न पाएको छु र म गुरुलाई एकदमै नमन व्यक्त गर्न चाहन्छु। वरदान थपलियाज्यू, धेरै कार्यक्रममा मैले गुरुको नाम लिइसकेको छु, तर धेरै मेरो शुभचिन्तक श्रोताहरूले पनि गुरुलाई चिन्नु भएको थिएन। हाम्रो मिडियाको भाइहरू अलिकति गुरुलाई फोकस गरिदिनको लागि अनुरोध गर्छु। म क्यामेराबाट पनि मलाई विश्वास गरेर यति महान ज्ञान गर्न सक्छ भनेर एउटा विश्वास गरेर मलाई यो ज्ञानको दीक्षा दिनुहुने मेरो आदरणीय गुरुलाई सधैँ नमन छ। र अब म छिट्टै वृन्दावन पनि जाँदैछु। वृन्दावनसम्म जाने, बस्ने र बाँकी पढ्ने व्यवस्था पनि सबै गुरुले नै गर्नुभएको छ। गुरुको लागि एकदम शुभकामना स्वरूप सबैजनाले यस्तो महान, यस्तो पवित्र आत्मा भएको गुरु भेटिँदैनन्। गुरु भनेको सबैलाई थाहा छ, अन्धकारलाई हटाएर उज्यालोतर्फ लैजानेलाई गुरु भनिन्छ। तर अहिले गुरुको परिभाषा अप्रभंश भएको छ। मैले चाहिँ परिभाषा मिल्ने गुरु पाएको छु, त्यही भएर म एकदमै कृतज्ञ छु। अब थोरै समय पनि छ, म अहिले धेरै कार्यक्रमहरूमा एकदमै रिक्वेस्ट गर्दा पनि म कार्यक्रममा जान्न। मेरो जीवनमा धेरै उतार चढावहरू आए, घटना परिघटनाहरू घटे, त्योसँग यहाँहरूले साक्षात्कार गर्नुभएको छ। त्यसै गरी केही समय अगाडि करिब करिब 1.5 महिना म बिरामी पनि परेँ।
त्यहाँबाट उठेर रिकभर भएर फर्किँदैछु। त्यति कार्यक्रमहरूमा मलाई एकदम इन्भाइट गर्दा पनि जान मन लाग्दैन, तर गुरुले चाहिँ आफ्नो हरेक भागवतहरूमा मलाई निमन्त्रणा गर्नुहुन्छ, आउनुपर्छ भन्नुहुन्छ। समय निकालेर गुरुको सम्मानको लागि र आफ्नो आत्मशुद्धिको लागि पनि आउँछु। त्यही सेरोफेरोमा यहाँहरूसँग भेट भएको छ। केही भजनहरू म यहाँहरूलाई, मेरो अलिकति लोक गायिका भएको कारणले भजनहरू पनि लोक टाइपकै हुन्छन्। बिचमा भजनमा मिल्ने केही कथा आयो भने पनि म श्रवण गराउँदैछु। यहाँहरू सबैलाई नाचेर ताली बजाएर साथ दिनुको लागि अपिल गर्दै, यता किबोर्डमा हुनुहुने गुरु, यता हाम्रो तबला ढोलक पछाडिपट्टि पर्नुभयो, तर मनमा अगाडि हुनुहुन्छ है, बस्न पछाडि भए पनि सम्पूर्ण गुरुहरू यहाँहरूलाई नमन व्यक्त गर्दै, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। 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 नाच्न असहज हुनेहरू सबैले ताली बजाएर साथ दिने है। ए हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, हो कि होइन? बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ।
बोल कृष्णचन्द्र भगवान को।
मेरो भगवान जब भगवान रामचन्द्रले राम राज्य गरिरहनु भएको थियो, राम राज्य भने के हो? राम राज्य भनेको के हो थाहा छ? थाहा के हो राम राज्य भनेको? सुखको राज्य, शान्तिको राज्य, अमन चैनको राज्य, जहाँ कुनै दुःख कष्ट हुँदैन, कुनै कुराहरूको अभाव हुँदैन, कसैको दबाब हुँदैन, आनन्दको शान्तिको राज्यलाई राम राज्य भन्छन् मेरो भगवान। राम राज्य गरिरहनु भएको थियो। त्यसपछि भगवान रामचन्द्रले लिन काल आउनुभयो। काल भने थाहा छ नि, के हो काल भने? यमराज, मृत्यु। काल भनेको समय मेरो भगवान। तीन प्रकारको हुन्छ समय। बितिसकेको समय भूतकाल हुन्छ, चलिरहेको समय वर्तमान काल हुन्छ, र आउँदै गरेको समय भविष्यकाल हुन्छ मेरो भगवान। अनि भगवानको जाने समय आयो क्या, काल लिन आउनुभयो। अनि कालले भगवानलाई अब हजुरले मान्छेको रूप लिएर, नरको रूप लिएर यो धरामा, यो पृथ्वीमा जति पनि लीलाहरू, उद्धारका कर्महरू, महान कर्म गर्नुपर्ने थियो, त्यो समय सक्यो परमात्मा। अब हजुर आफ्नो परधाम लाग्नुपर्छ, सवारी हुनुपर्छ, हजुर मर्ने बेला हो भनेपछि भगवान रामचन्द्रलाई मर्न मन लागेन। मर्न मन लाग्छ त? कसैलाई मरुङ मरुङ भएको छ? कहिलेकाहीँ साह्रै दुःख पर्दाखेरि अरूलाई यसो बार्गेनिङ गर्दा घुर्क्याउनलाई मात्रै मलाई त काल आयो नि हुन्थ्यो नि, कहाँ गयो होला काल, अरूलाई मलाई आउनु पर्ने काल अरूलाई आयो भन्छन्, तर मर्न पर्यो भने डराउँछन् नि मान्छे होइन? अलिकति टाउको दुख्न हुँदैन, डाक्टर बोलाइदियो भने कहाँ गयो हाम्रो घरका भन्छन् कि भन्दैनन्? मर्न त मन लाग्दैन भगवान, बाँच्नै मन लाग्छ, तर बाँचिरहन पनि पाइँदैन, समय आएपछि जानै पर्छ मेरो भगवान। अनि त्यसपछि रामचन्द्रले अब मिल्दै मिल्दैन भने त के गर्ने, मिल्छ भने मलाई यो धरतीमा, मलाई यो पृथ्वीमा अझै 1000 वर्ष रामराज्य गर्न मन छ मेरो भगवान, समय थपिदिन पर्यो भन्नुभयो कालसँग। ठुला बडालाई कानुन लाग्दैन भने त म केही पनि भन्दिनँ मेरो परमात्मा, यदि कानुन ठुला साना सबैलाई लाग्छ भने हजुरको समय सक्यो, हजुर जानै पर्छ भनेर ढिपी गर्न लाग्यो कालले। नेपालका नेताले भए भए काललाई पठाउने रहेछन्। यहाँ त ठुला ठुलालाई कानुन लाग्दैन नि है, सानालाई हो नि ऐन लाग्ने हो कि होइन? तर सृष्टिको नियम मान्नै पर्ने, ठुला सानालाई सबैलाई नियम एउटै भएको भएर सृष्टिको चक्र बिग्रिने कारणले भगवान रामचन्द्रले बाँच्न मन हुँदा हुँदा पनि मरेर जान पर्यो, जान मन नलागी नलागी पनि कालले लिएर गयो मेरो भगवान। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मेरो भगवान कि हातमा काम हुन पर्यो कि मुखमा राम हुन पर्यो? मुखमा राम हुनेलाई पनि दुःख हुँदैन, हातमा काम हुनेलाई पनि दुःख हुँदैन, दुइटै छैन भने त्यस्ताले नपाए दुःख कस्ताले पाउने? हाम्रो गुरुहरूको मुखमा राम छ, फलफुल पनि यहीँ, चक्लेट पनि यहीँ, सानसानै भए पनि पैसाका नोट पनि यहीँ, फुलसुल पनि सबै यहीँ छन्। काम गर्नेलाई पनि राम्रै छ, राम पनि नहुने काम पनि नहुने, त्यसको जस्तो जिन्दगी केही न केही ताइन त्यसको त्यत्तिकै गए गएन। त्यही भएर राम पनि जप्ने, काम पनि गर्ने, आफ्नो कर्म पनि गर्ने, राम पनि गर्ने, मैले जस्तो गर्नुपर्छ मेरो भगवान। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है। पाउ भने तीर्थ जान हातले गर्नु दान, पाउ भने तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। हजुर नाच्ने एकछिन, गुरुलाई नि रातिसम्म पार्न हुँदैन, गाह्रो छ नि।
एकछिन त नाच्ने हो।
सत्यमा सेतो वर्ण काली युगमा कालो, भगवानको है। सत्यमा सेतो वर्ण कलियुगमा कालो, के गरेर फोर्ने होला माकुरीको जालो, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। मेरो भगवान, यो मानव जीवनमा सोचेको जस्तो, चाहेको जस्तो, रोजेको जस्तो, खोजेको पनि कसैलाई हुँदैन। जे जस्तो छ त्यसमै चित्त बुझाउनु पर्छ। अब बाँचुन्जेल तेरो मेरो गर्यो, कहिले कसको राम्रो चितायो, कहिले कसको नराम्रो चितायो, यता गर्यो उता गर्यो, मुक्ति त पाउन पर्यो मर्ने बेला। जान त स्वर्गै पर्यो नि, पापै गरे नि नरकमा जान मन लाग्छ त। अब अन्तिममा मुक्ति पाउन के गर्ने त? जिन्दगीभरि अरू केही गर्न नसके पनि अन्त्य नारायण स्मृति, अन्तिममा जीवनको अन्तिम कालमा सकिन्छ भने, सधैँ होइन भने पनि जीवनको अन्तिममा चाहिँ भगवानको श्रवण गरेर भगवानको नाम भजेर मुक्ति तर्न पाइन्छ भन्ने एउटा कहानी पनि छ। अन्त्य नारायण स्मृति। चौरास्ता काँडाले घोप्यो भने के भन्ने, के भन्ने? जति दुःख परे पनि, जसले जति जे जे भने पनि एकदम गाह्रो समस्या परे बेलामा सुरुमा नाम तिनजनाको आउँछ होइन, बाउको नाम, आमाको नाम अनि भगवानको नाम। ऐयानी बाउ, ऐयानी आमा, मरेनी भगवान, यति तिनटा होइन। जसले जति धेरै गहिरो माया पिरती बसेर ड्याममा ढोकाले ठोक्या बेला ऐयानी मेरो सानोको बाउ भने कसैले? भिरबाट खस्यो भने हे भगवान भन्छ कि ए हाम्रो घरको सानोको आमा भन्छन्। गर्लफ्रेन्ड बोयफ्रेन्डलाई ए मै हुँ भन्छन्, मेरो जिन्दगी यस्तो उस्तो भन्छन्। बाबुआमाले कति दुःख गरेर कति कष्ट गरेर त्यो ठाउँमा पठाउँछ छोराछोरीलाई। पछि छोराछोरीले फेसबुकमा फोटो हाल्छन्, मेरो जिन्दगी मेरो सानो। त्यस्तै नै हुन्छ। जे भए पनि अन्तिममा स्मृति हुने भनेको कि भगवानको, कि बाउको, कि आमाको। मेरो भगवान, ऐयानी बा, ऐयानी आमा, यही तिनटा हो। अन्तिममा भगवानको स्मृति गरेर पनि पार तरिन्छ भन्ने एउटा भनाइरहेको छ मेरो भगवान। राम नाम जपेर पार तर्नी हो, राम नाम जपेर पार तर्नी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्नी हो, जिन्दगी छैन कहिले मर्ने हो, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरिको नाम जप्नलाई भुल्न हुँदैन। मेरो भगवान, अब समय पनि छोटो छ, हुन त रमाइलो गरिरहन, भेटघाट भइरहन मन लाग्छ, त्यो पनि समयको पार्वतीलाई पनि हेर्नुपर्ने हुन्छ। व्यस्त समय छुट्याएर आउनुहुने मिडियाकर्मी भाइहरूलाई म विशेष धन्यवाद। गुरुज्यूको विशेष निमन्त्रणालाई नाइ भन्न नसकेर अलि अस्वस्थ छु, यहाँहरूको माया आशीर्वाद सँगाल्न आएको छु र सम्भवतः यसपालिको माघदेखि गुरुको आशीर्वाद प्राप्त भयो भने म पनि भागवतमा बसेर सप्ताहको यस्तै कथाहरू श्रवण गराउनेछु। समय दिनुभयो यहाँहरूलाई धन्यवाद। यो महायज्ञ सफलताको पनि शुभकामना र फेरि भेट्ने बाचासहित अहिलेलाई म एकैछिन ओझेल पर्न चाहन्छु।